ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टाविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 28औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनेर मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनेर हृदयले सम्झँदै अञ्जली जोडेर भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले पाएको जति दुःख छ त्यो आफूले पाएको सबै दुःख र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थलाई वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरेर धागो काटी अनेक दुःख सहेर दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानेर ठूलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताएर गए। त्यो ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर धागोको बराबरको पान लिनका निम्ति पान पसलमा गएँ। म पान लिएर आउँदा सप्तऋषिहरू त्यहाँबाट गइसकेछन्। उनीहरू बसेको पिरुका मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले ती कौडीलाई प्राप्त गरेर त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतलाई प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरेर प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहेँ र रात्रिमा जागराम बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुगे र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आएर डाकेर भित्र लगे अनि खान पिन दिएर, हे नवराज, तिम्रा पिताको के समाचार छ? तिम्रा पिताजीको खबरलाई पत्ता पाउन गएका तिमी के प्राप्त गर्यौ भनेर सोधे। र तिम्रा स्वामी नवराजले मलाई भने, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफूल मागेछन् अनि फलफूल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँचिएर लडेर मृत्यु भएछ। मेरो पिताजी त बित्नु भएछ, उहाँको शरीर छैन, उहाँ मर्नु भएछ। यति नवराजले भनेको सुनेर मैले शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् आमा भनेर बुझाए र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनेर सोधे। र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी र उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनेर बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गए। गण्डकी गङ्गाबाट हरिहर भगवान प्रकट भएर, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य नाम गरेको देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्नका निम्ति लगाएको छ, त्यसैले त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनेर वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घरमा आएर मलाई साराका सारा वृत्तान्त सुनाए। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर, हे पुत्र नवराज, हरिहर भगवानको वरदानले लावण्य देशको राजा बने भनेर आशीर्वाद दिएर यहाँ पठाएँ। र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाएर सुखी भयौँ, हामी खुसी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाश वास होला। यति उपदेश दिएर आफ्नो बितेको यथार्थ वर्णन गरिसके फेरि अरू पनि अर्थ दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यो घर सप्रिँदैन, त्यो घरको शोभा हुँदैन। अब मेरो वृद्धावस्था भयो, हे बुहारी, अब म बुढी भएँ। तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो आपसमा मेलमिलाप गरेर तिमी दुवै दिदीबहिनी आपसमा मेलमिलापपूर्वक सुन्दर भावना राखेर मिलेर यो राज्य लक्ष्मी थामेर मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिएर धुकुटीको साँचो समेत गोमा राजमाताले सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य धन्य हुनुहुन्छ भनेर आफ्नी सासू गोमा राजमाताका चरणमा प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथमा माघ मासको महात्म्य सुन्ला, माघभरिभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कंगालहरूलाई, दरिद्रहरूलाई, गरिबहरूलाई, भोकाहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला, सुनाउला वा स्वस्थानी भगवतीको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको बास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाँका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भएर कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य नाम गरेका मुनिलाई सुनाउनु भएको थियो र सोही कथा यहाँ पनि यथामति विस्तारपूर्वक सुनाइयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णनं नाम अष्टाविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।